Good morning everyone, welcome back to my YouTube channel. हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। धेरै पछि म आज फेरि ब्याक भएको छु मेरो भ्लगमा। बुधबार र बिहिबार चाहिँ मजाले हिउँ पऱ्यो, अनि त्यसपछि हिजो हल्का घाम लाग्यो, अनि बेलुका 3-4 बजीतिर फेरि थोरै थोरै हिउँ पऱ्यो, अनि फेरि आज चाहिँ मजाले घाम लागेको छ। बाहिर चाहिँ कस्तो छ हेरौँ। पुरा त्यो छतभरि हिउँ छ नि, यति बाक्लो, यो तलतिर पनि। एकछिनमा म बाहिर गएर देखाउँछु कस्तो छ भनेर। अनि झ्याल चाहिँ खोल्नुहुन्न, बेसरी चिसो छ है। ल, विदेशमा पनि यस्तो दामी घिउ पाइन्छ है भैँसीको। यो चाहिँ मलाई मेरो साथी दिनेश छेत्रीले अस्ति नेपाल गएको थियो, नेपालबाट आउँदाखेरि ल्याइदिएको, मेरो घरबाट मम्मीले पठाइदिनु भएको। अनि यो घिउ बनेको चाहिँ स्याङ्जामा हो, मेरो आजीले बनाइदिनु भएको। मेरो आजीलाई पनि धेरै धेरै धन्यवाद। अनि यो घिउ चाहिँ नेपालबाट कोरियासम्म ल्याएको मेरो साथी दिनेश छेत्रीलाई पनि धेरै धेरै धन्यवाद छ। अब टक्क जाडोमा यस्तो घिउ खानुपर्छ, मजा आउँछ है, मजा आउँछ। वाह, ल सुरुमा यस्तोमा हिँड्दा चाहिँ एकदम ख्याल गरेर हिँड्नुपर्छ, नत्र चिप्लेर लड्न सकिन्छ है। यस्तो छ माहौल। यो चाहिँ हाम्रो सबै यो भोलि नै सबै थियो। अस्ति हामीले हिजो अस्ति सबै सोरेर अहिले चाहिँ यो गाडी हिँड्ने ठाउँ चाहिँ क्लिन बनाएको छौँ। अनि त्यसपछि अझै पनि हिजो नि घाम लाग्थ्यो, अझै पनि पग्लेको छैन, डेन्जर बाक्लै छ भनौँ न। अझै पनि थोरै थोरै चाहिँ पग्लेको छ यो रुखहरूमा पनि, यस्तो यो रुखहरूमा। अनि यताको रुखहरूको चाहिँ हामीले झारेको होइन, भाँचिन्छ भनेर, यो सानो सानो सल्लाहको रुखहरू। अनि सबसे कति चिसो भएको रहेछ। सबसे इन्टरटेनिङ भनेको यो हो। यो चाहिँ हामीले हिजो ब्रेक टाइममा बनाएको हो होइन, ब्रेक टाइममा बनाएको चाहिँ हो। हाम्रो खोङजाङनिम र मैले बनाएको। बुढोले चाहिँ आज फेरि अर्को टोपी लगाएर, हिजो चाहिँ मैले अर्को टोपी लगाएको थिएँ, क्याप लगाइदिएको थिएँ, आज चाहिँ अर्को लगाइदिएछ। आज चाहिँ योहरू पनि चेन्ज गरेको रहेछ। आँखा चाहिँ मैले बनाएको हो यो होइन, यो चाहिँ पुरा यो तल झरेछ, यसलाई चाहिँ अहिले एकछिन बनाउनु पर्छ। अनि यहाँ चाहिँ पुरा कानमा पनि मैले यस्तो लगाइदिएको छु। यो चाहिँ आजको यस्तो छ होइन। अनि आच्छा, यस्तो दामी दामी देखिएको छ क्या, क्लियर देखिएको छ होइन। अनि आकाश निलो आकाश, सेतो हिउँ, रातो कम्पनी, यो चाहिँ पाल्कन चेक होइसा, यो चाहिँ हाम्रो कम्पनी। पहिलाको भिडियोमा पनि हजुरहरूले देखिसक्नु भएको छ होला। अनि आज चाहिँ मौसम एकदम राम्रो भएको छ। अनि त्यो कारणले गर्दाखेरि पनि पुरा चराचुरुङ्गीहरू मस्त आवाज आइरहेछ, हजुरहरूले सुन्न सक्नुहुन्छ होला। चिटी गरेर पुरा मजा आइरहेछ। उता हाम्रो कुकुर छ, ऊ ओभर चुम भयो रे, त्यहाँ सुतिरहेछ, आनन्द घाम तापिरहेछ सोल्टी। अनि उता माथि माथितिर त चाहिँ जान सकिँदैन होइन, एकदम यस्तो बाक्लो छ हिउँ। ल हेर्नु न, यति बाक्लो छ होइन, एक बित्ताभन्दा नि बढी बाक्लो छ। आज चाहिँ ए यो माथि हिँड्न त ठिकै भएछ है, ठिकै छ। आज चाहिँ यहाँ टक्क फोटोसुटहरू गर्नु मन छ मलाई होइन, यस्तो दामी देखेछ बिहान बिहानको भ्यू पनि है। घाम टक्क उताबाट आएको, फेरि अहिले छिटै गरेन भने चाहिँ घाम गइहाल्छ, यो डाँडा कट्यो भने त कट्यो कट्यो होइन घाम। अनि म अहिले जान्छु अर्को सानो कुकुर हेर्नलाई, सानो कुकुरको अवस्था के छ हेरेर आउनु पर्यो। यस्तो दामी देखिएको छ कि म चाहिँ हेरेको हेरै भएँ, किनभने हजुरहरूले भिडियोमा कस्तो देखेको छ थाहा छैन होइन, तर मेरो यो आँखाले चाहिँ डिरेक्ट हेर्दाखेरि चाहिँ यस्तो दामी देखिएको छ कि होइन। अनि म एउटा कुरा भन्छु है, यो छत छ नि, यो छतमा हिउँ बेसी भएर धान्न नसकेर चाहिँ धेरै कम्पनीहरूको छतहरू भाँसिएको त्यो भएको छ क्या। हाम्रो यहाँबाट सामान लाने कम्पनी पनि त्यस्तै भएको छ। अनि यो माथिको छ नि, यो माथिको सानो टप, यो टपको सब हिउँ ईश्वर दाइ र मैले फालेको, यो सानोको चाहिँ फाल्नु परेन, थोरै छ भनेर फालेन। अनि त्यसपछि यो वालाको पनि फालेको, छिकेछ राखेर, छिकेछामाथि चढेर, अनि छिकेछामाथि चढेर अनि फालेको। डर पनि लागेको थियो, खस्यो भने त सिधै यहाँ हो नि त होइन। अनि यस्तो छ यो हाम्रो पछाडिको ब्याकग्राउन्ड, चिप्लो हुन्छ। अर्को कुकुर बस्ने ठाउँ त्यहाँ हो, छ कुकुर बस्ने ठाउँ त्यहाँ हो, कुखुराहरू पनि छ होला त्यहाँ, हेर्न जानुपर्छ एकछिनमा। अनि ओए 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 ओए, दामी देखिएछ। ओए ओए ओए, यो चाहिँ त्यो चाहिँ घेरौलाको बोट हो, सुकेर त्यस्तो हो। यहाँ मुला टन्नै थियो, फेसो पनि थियो, त्यो पनि निकालेँ है, हिउँ पर्छ भनेर एक दिन अगाडि नै निकालेको। आए गऱ्यो यार, कति चिसो भयो। यहाँ यी भेन्टीहरू, भेन्टी छ होइन अलिअलि यस्तो छ। माथि हेऱ्यो भने चाहिँ चियान घाट होइन, म ठ्याक्कै हामी चाहिँ एकदम चियान घाटमै छौँ होइन, चियान डाँडामै छौँ भनौँ। ए फस्यो फस्यो फस्यो, ऊ सोल्टी करायो। ऊ यताबाट निस्केँ म। उफ, यतातिर पनि पुरा हिउँ छ। अनि यो रुख चाहिँ अलिक पुरानो रहेछ, यसले चाहिँ ओबुई यहीँबाट खसिरहेको धन्दा लान। यो चाहिँ हिउँ थेग्न नसकेर भाँचेछ हो। इ हाम्रो सोल्टी यत्रो बच्चा ल्याएको यो होइन, यति ठुलो भइसक्यो बिचरा। अस्ति हिउँ पर्ने दिनमा रातभरि यहाँ परेर चिसोले डराएर हिजो त निस्केकै थिएन, हिजो र अस्ति चाहिँ निस्केकै थिएन, आज चाहिँ बाहिर ल्याएर आएछ। अनि यो चाहिँ हो यसको घर। आए एकछिन रुक्न है, रुक्न आन्दे। ए यस्तो खेल्न आएन मसँग, भोक लाग्यो होला यसलाई, यसलाई भोक लाग्यो होला, के दिने यसलाई। रुक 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 रुक, यसको घर यहाँ हो, रुक। अनि यता हाम्रो फेरि हाम्रो सोल्टा सोल्टिनीहरू छ यतातिर, ऊ देख्न सक्नुहुन्छ। ऊ कुखुराहरू छ यस्तो जाडोमा पनि होइन, केही भएको छैन कि, आनन्द बसिरहेको छ भित्र, कुखुराहरू छ। यो चाहिँ हाम्रो ब्याक साइड कम्पनीको, हेर्न यसलाई। ल अब चाहिँ फर्किनु पर्यो। यो हेर्न पछि पछि लाग्यो। आइ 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 ए फर्किने त भने यहाँबाट त गाह्रो छ जान होइन। बाई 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 बाई, अहिले आउँछु ल खानेकुरा लिएर। खुट्टैभरि हिउँ परेर यता यो कम्पनीबाट छिर्नु पऱ्यो। चिसो छ गाइज, बेसरी चिसो छ। नेपालमा चाहिँ अब हाम्रो देश त अलि भौगोलिक हिसाबमा अलि फरक छ नि त होइन, तराई पहाड हिमाल होइन, हिमालमा मात्रै हिउँ पर्छ। त्यो कारणले गर्दाखेरि हिमालको जनताहरूलाई मात्रै थाहा हुन्छ हिउँ कस्तो हो भन्ने कुरा, पहाडमा हुनेहरूलाई चाहिँ थाहा हुँदैन, तराईमा हुनेहरूलाई थाहा हुँदैन। हामीले चाहिँ पुरा ए हिउँ खेल्न जाने, हिउँ परेछ अरे हिउँ खेल्न जाने भनेर यस्तो खुसी भएर हामी हिउँ पर्ने बेलामा अब नजिकको डाँडाकाँडातिर कतै हिउँ पऱ्यो भने चाहिँ जान्थ्यौँ होइन, रमाइलो लाग्थ्यो त्यतिखेर चाहिँ। तर अहिले वास्तविकतामा चाहिँ कस्तो रहेछ भने लास्ट हिउँ पर्दाखेरि चाहिँ रमाइलो होइन, तर हिउँ परिसकेपछिको अहिलेको यो जुन स्थिति छ नि, यो स्थितिमा चाहिँ लास्ट गाह्रो हुने रहेछ। यो सब हामीले होइन, यो सब सोर्दाखेरि कति दुःख भयो होला। यस्तो चिसोमा हिउँ परिरहेछ माथिबाट होइन, हामीले सोरिरहेछौँ, लास्टै दुःख हुने रहेछ। त्यही भएर यो ए हिउँ खेल्न जाने, हिउँ खेल्न जाने भन्ने कुरा पनि त्यस्तै लाग्यो। जे होस् अलिकति हिउँ बढी परेपछि चाहिँ जनजीवनै हुन्छ नि, यहाँको लाइफस्टाइल स्टपै हुने रहेछ क्या। तपाईँको खाने कुराहरूदेखि लिएर एक्सिडेन्टहरू, गाडीमा अब साधनहरू, गाडीको मतलब ढुवानी हुँदैन नि त सामानहरू होइन, ढुवानी नभइसकेपछि चाहिँ एकदम गाह्रो हुने रहेछ। त्यही हो, यहाँ पनि कोरियामा पनि एक्सिडेन्ट भएर निकै मान्छेहरू मरेको छ। अनि लुक लिटरली ढलिसकेछ त्यो, लिटरली ढलिसकेछ हिउँको उसले गर्दाखेरि। माथि देख्न सक्नुहुन्छ छत पुरा यति बाक्लो भयो। यो रुखहरू चाहिँ सबै झरिसकेछ अहिले, यस्तो छ। हामी त मस्त घरभित्र बसिहाल्यो होइन, जति हिउँ परे पनि पानी परे पनि लास्टै अब हुन्छ नि, हामी चाहिँ न्यानो अब लगाएर मतलब हिटर लगाएर बोइलर लगाएर। तर यो चराहरू चाहिँ कसरी बस्छ होला हो। हेर्नु न, त्यहाँ गुँड छ होइन, गुँडमा माथि सबै हिउँ हिउँ छ होइन, उता पनि छ गुँड हो। अनि यतातिर नि लास्टै धेरै गुँडहरू छ होइन, यतातिर नि लास्टै धेरै गुँडहरू छ यो जङ्गलमा। यिनीहरू चाहिँ कसरी सर्भाइभ गर्छ होला होइन। अनि मलाई चाहिँ त्यो एकदम नमजा लागेको कुरा पनि हो क्या है। अनि त्यसपछि यहाँ हाम्रो बारीमा बेसरी मृगहरू आउँथ्यो क्या सागहरू खानलाई, उनीहरू कता छ होला मृगहरू, त्यो चाहिँ एकदम अब कौतूहल हुने क्या मनमा होइन। हुन त उनीहरू अब जसरी नै प्रकृतिले दिएको कुरा हो, सर्भाइभ भइहाल्छ। अच्छा, यसो घाम हेर्दा मात्रै यस्तो घाम देखिएको, तर यो घामको यति थोरै पर्सेन्ट पनि न्यानो छैन कि यो घाम होइन। लुगा सुकाउनु पर्ला भन्ने हामीलाई लागिराखेको छ। अहिले म कम्पनीबाट ठ्याक्क निस्केँ, थोरै सामान किन्नको लागि जाँदैछु। फेरि ठ्याक्कै यो हाम्रो कम्पनी चाहिँ सबसे माथि छ नि त, सबसे टपमा छ नि त यो एरियाको होइन। अनि त्यही भएर सामान किन्न चाहिँ तल जानुपर्छ। पुरा यो गाडीको लिक लिक हिँड्ने हो होइन। बिचमा पनि हिउँ छ, यता पनि हिउँ छ, यता पनि हिउँ छ। बिस्तारै चिप्ल्यो भने गइयो क्या होइन, चिप्ल्यो भने गइयो, यस्तो छ। घाम लागेको भएर हिँड्न चाहिँ मजा भएको छ। चाहिँ काम रहेछ आज पनि, गाडीहरू आएर बसेको छ। अस्ति पुरा यो गाडीहरू सब हिउँले पुरेर, यहाँ भएको गाडीहरू सब हिउँले पुरेर बिचराहरू मेहनत गर्दै थिए। म हजुरहरूलाई आज यो म बसेको वरिपरिको ठाउँहरू चाहिँ सबै हिउँले कभर गरेको छ, कस्तो देखिएको छ देखाउन गइरहेको छु। अनि साथै सामान किन्नु छ थोरै, त्यो कारणले पनि निस्केको। यताबाट जाने कि यताबाट जाने होला भयो, मलाई चाहिँ दो बाटोमा आएर दोमन भयो होइन। यताबाट जाँदा नि हुन्छ, तर म अहिले यतैबाट जान्छु। सबै नेपालमा हुने मेरो साथीभाइहरू होइन, जसको पनि भनौँ न, मेरो मात्रै होइन कि जो पनि विदेशमा छ उहाँहरूको आफन्त साथीभाइहरूले चाहिँ विदेशमा छ या कोरियामा छ या जापानमा छ भन्नुहुन्छ होइन। सबैले ए यहाँ छ, त्यो छ, ए यस्तो गरेछ उस्तो गरेछ भन्नुहुन्छ। विदेशको डार्क रियालिटी छुट्टै हुन्छ क्या होइन। जस्तो विदेशमा छ भन्दैमा सबै कुरा चाहिँ हामीसँग हुन्छ भन्ने हुँदैन क्या। अब तपाईँको हेर्नु न, एउटा खानेकुरा किन्नको लागि, एउटा जुस किन्नको लागि, एउटा चाउचाउ किन्नको लागि पनि हामी चाहिँ 15-20 मिनट टाढा हिँड्नुपर्छ। म चाहिँ होइन, जस्तै कुनै कुनै साथीभाइहरू एग्रिकल्चरको साथीभाइहरू चाहिँ तपाईँको कुखुरा फार्महरू यस्तो टाढा टाढा जङ्गलको बिचतिर हुन्छ, उनीहरू चाहिँ 1-2 घन्टा पनि हिँड्नुपर्ने अवस्था पनि आउँछ होइन। त्यही भएर नेपालमा जति सजिलो छ नि त्यस्तो चाहिँ यहाँ छैन क्या। जस्तो एक हप्ताको लागि खानाको लागि चाहिँ एकचोटि ट्याक्सी बोलाएर बजार गएर सामान किनेर ल्याउनु पर्ने हुन्छ, त्यति होइन, यस्तो गाह्रो छ विदेशमा चाहिँ। र नेपालमा सोच्नेले चाहिँ ए कोरियामा छ पैसा कमाएको छ भन्ने सोच्नुहुन्छ होइन। त्यो चाहिँ अलिकति सोचेको राम्रो पनि हो, तर त्यहाँ सोचे जस्तो चाहिँ अलिकति हुँदैन क्या यहाँ होइन, त्यस्तो छ। गाडी गयो। कुनै कुनै कम्पनीहरू चाहिँ तपाईँको बजार एरियामा हुन्छ, बजार एरियाको नजिक हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सामानहरू किन्नको लागि, घुम्न यताउतिको लागि चाहिँ राम्रै हुन्छ। मेरो पहिला मैले काम गर्ने कम्पनी पनि बजारमै थियो होइन। होस्टेलबाट झर्ने बित्तिकै गाडी पाउँथ्यो क्या होइन। सामानहरू किन्ने सामानहरू सब 5-7 त्यहीँ वरिपरि जस होस्टेलबाट ढोकाबाट निस्किने बित्तिकै पसलहरू पनि थियो। सबै ठाउँमा त्यस्तो हुन्छ भन्ने छैन, तर पनि त्यस्तै हो। अब आफ्नो आफ्नो कर्म, कुनै कस्तो ठाउँमा पर्छ, कुनै कस्तो ठाउँमा पर्छ। हाम्रो देशमा त अब रोजगार छैन, त्यो कारणले गर्दा चाहिँ हामी यसरी विदेशिनु परेको छ। जहाँ भए पनि आफ्नो स्वास्थ्यको केयर गरेर होइन काम गर्नुपर्ने हुन्छ। पैसै सबथोक पनि होइन जस्तो लाग्छ मलाई। तपाईँहरू मेरो पछाडि पुरा हिउँ हिउँ देखिराख्नु भएको छ होला। मलाई त एकदम मजा आइरहेको छ, एक्लै लखर लखर यहाँ हिँडिरहेको छु। त्यो सबै कम्पनी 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 कम्पनीहरू मात्रै छ। अनि कस्तो छ भने यो एरियामा चाहिँ गाउँहरू चाहिँ घरहरू त्यो डाँडाको जरातिर चाहिँ थोरै गाउँ छ सानो, अनि यसको पछाडि एउटा गाउँ छ। यसको पछाडिको गाउँ चाहिँ म अहिले देखाउँछु। अनि उता माथिको डाँडाको गाउँ चाहिँ मेरो पुरानो भिडियोमा छ, भ्लगमै, ताल भएको, तालभन्दा माथिपट्टि एउटा सानो गाउँ छ।
अनि यहाँतिर चाहिँ कम्पनीको एउटा कम्पनी गाउँतिर नि पुरा कम्पनी कम्पनी भएको भएर, नत्र पहिला यतातिर चाहिँ यस्तो घरहरू चाहिँ थिएन होला जस्तो लाग्छ मलाई। यो सबै पछि कम्पनी बनेपछि बनेको हो। यो चाहिँ धानको साइलेज भइहालेको अरे होइन, पराल। हाम्रोमा चाहिँ पुरा कुनियो हाल्छ कि के हाल्छ अरे, यहाँ चाहिँ पुरा यस्तो साइलेज बनाएर राखेको छ मस्त। यो कति वर्षसम्म बिग्रिन्न, यस्तो छ। यस्तो छ माहौल। यो अहिले म ठ्याक्कै जुन बाटोमा हिँडिरहेको छु नि, यो बाटोमा एउटा नाली छ होइन। यो यता सबै खेत हो क्या, धान खेत हो होइन। यो बाटो र यो धान खेतको लेभल छ नि अहिले एउटै भएको छ क्या। यो हिउँ नपर्दाखेरि यो लेभल चाहिँ धान खेतको लेभल तल छ क्या, तर अहिले बाटोको लेभलमा आएको छ। पुरा यस्तो देखिएको छ स्थिति होइन। यहाँको टक्क दामी देखेको छ। माथि पाहाडतिर नि अलिअलि हिउँ छ होइन, हो पुरा देखिरहेको छ। हाम्रो कम्पनी यता भयो, जता हेऱ्यो त्यतै सेताम्य छ। मजा आइरहेको छ, एक्लै लखर लखर हिँडिरहेको छु होइन। अनि अर्को कुरा क्या, अस्ति बुधबार बेलुकादेखि हिउँ पर्छ भनेर पहिल्यै नोटिफिकेसन आउँछ, अनि हिउँ पऱ्यो होइन। अनि हिउँ परेपछि तपाईँको त्यसको बिहान 5 बजेबाटै, बिहानको 5 लगभग 4:30-5 बजेबाटै होइन यो रोडहरू यस्तो क्लियर छ क्या। यहाँको सरकार होइन, यहाँको स्थानीय सरकार, यहाँको सरकार भनेको यस्तो छ क्या। अब जनतालाई चाहिँ सास्ती हुन्छ होइन, हिँड्न सास्ती हुन्छ भनेर बिहानको 5-6 बजे नै पुरा यो रोड सबै डोजर लगाएर क्लियर गराउँछ क्या। यस्तो हुनु पऱ्यो क्या, काम भनेको फास्ट हुनु पऱ्यो क्या। हाम्रो देशमा चाहिँ तपाईँको एउटा काम गर्न यति धेरै टाइम लाग्छ हो। अब यस्तो काम हाम्रो देशमा पहाड एरियातिर यस्तरी हिउँ परेको भए तपाईँको 3-4 दिनसम्म गाडी चल्दैन होला क्या। यहाँ चाहिँ आज हिउँ पऱ्यो भने आजै गाडी चल्छ क्या, यति छिटो यिनीहरूले सफा गर्छ रोडहरू होइन। यस्तो हुनु पऱ्यो। हाम्रो देशको नेताहरू चाहिँ सबै भाषण हान्ने मात्रै छ। यो अहिले चाहिँ एउटा भाषण फेरि भाइरल भएर रहेछ अरे हो, किर्तिपुरको डाँडामा हो कि कताको डाँडामा ल्यापटप चलाएर महिनाको 2-3 लाख खाने रे। यस्तो भाषण कसले पत्याउँछ आजभोलिको जमानामा भनेको क्या। मान्छेहरू सबै बुझ्ने भइसके, पढे लेखेका छन् होइन, सबै बुझ्ने भइसक्यो। यस्तो भाषण दिएर कामै छैन क्या। पहिला काम गर अनि बल्ल होइन, पहिला काम गर अनि बल्ल भाषण ठोका क्या। अहिले चाहिँ म चाहिँ त्यही भन्छु होइन, यस्तो नेताहरूको यस्तो हावादारी गफको पछाडि लाएर चाहिँ केही हुनेवाला छैन होइन। विकसित देशहरू उनीहरू पनि देशहरू घुमिरहेको हुन्छ, देखिरहेको हुन्छ, उनीहरूले त्यो अनुसार कुरा गर्ने हो नि त होइन, कस्तो गर्नुपर्छ के गर्नुपर्छ भनेर। यत्तिकै हावामा गफ लगा ठोके जनतालाई झुक्का छ। यो चाहिँ सानो गाउँ हो। गाडी दुईवटा आयो, यताबाट नि गाडी आयो, यताबाट नि गाडी आयो, थेक्बेको गाडी रहेछ। यो सानो गाउँ छ यहाँ, सानो गाउँ छ है, यस्तो छ। उताको ठुलो ठुलो चाहिँ फेरि कम्पनी एरिया हो। नेपालमा रेल ल्याइदिन्छु रे, पर्वत कुसमा बागलुङ रेल ल्याइदिन्छु भन्छ कोहीले, कोहीले बाबा ल्यापटप चलाएर महिनामा 2-3 लाख कमाउने गराउँछु भन्छ। भोटको मात्र राजनीति चाहिँ किन गर्नु हौ? विकास गर्नु पऱ्यो क्या, नेताहरूले चाहिँ विकास गर्नु पऱ्यो होइन। सिस्टम अलिकति सिस्टममा चाहिँ चेन्ज गर्नु पऱ्यो क्या। काममा चाहिँ एकदम फोकस गर्नु पऱ्यो। अनि यो चाहिँ यो खण्ड खण्ड चाहिँ किन देखेको भने होइन, यतातिर चाहिँ छैन नि त, यहाँ खण्ड खण्ड चाहिँ यो चाहिँ बारी हो क्या। यो तलकोहरू होइन, उतातिरको सबै बारीहरू, यो बारीहरू हो होइन। यहाँ चाहिँ यिनीहरूले चाहिँ पुरा त्यो यिनीहरूको खेती गर्ने तरिका त्यही हुन्छ नि त, प्लास्टिक हालेर खण्ड खण्ड गरेर लगाउँछ। अनि सेम त्यही देखिएको छ। अहिले चाहिँ म यहाँको एउटा सानो गाउँमा आइपुगेँ। हामी बिमार सिमार भयो भने नि, सिमार होइन बिमार भयो भने चाहिँ आउने ठाउँ यहीँ हो। मेरो नजिकको सबसे नजिकको हस्पिटल यहाँ छ, यहाँ यो बिल्डिङ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ, घरहरू त सानो सानो नै हुन्छ गाउँको घरहरू। बजारतिर गयो भने बल्ल अपार्टमेन्टहरू देख्न सक्नुहुन्छ। ल हिँडाइ जारी छ मेरो। बिहान बिहान हिँड्न मजा पनि भएको छ, तर अलिकति चिसो पनि छ है। के जलाएछ यस्तो खास कोरियामा चाहिँ यसरी धुवाँ चाहिँ पुत्ताउँदैन है जताततै। यस्तो भयो भने चाहिँ यसरी यहाँ चाहिँ के भयो त, अब त्यहाँ कम्पनीको केही प्रब्लम भयो, त्यहाँ त्यसरी धुवाँ पोतिएको छ। अनि खास म हाम्रो कम्पनीबाट ऊ त्यहाँ देखिएको घर छ नि, त्यहाँ हो क्या, 7-Eleven त्यहाँ छ। अनि जिएस चाहिँ त्योभन्दा उतापट्टि छ। अनि ऊ मान्छेहरूले पुरा हिउँ सोर्दैछ, ऊ त्यहाँ बाटो बनाएको कि के गरेको थाहा भएन, तर साबेलले त्यहाँ हिउँ सोर्दैछ। अनि त्यहाँ छ 7-Eleven हो, त्यहाँ आउनुपर्छ सामान किन्नको लागि। नर्मल सामानको अझै खाद्यान्न सामान किन्नको लागि त अब टाढै जानुपर्छ। अहिले म तल गइनँ, अहिले म यता माथि जाँदैछु होइन, यता माथिको भ्यूहरू पनि देखाउँछु तपाईँहरूलाई। अनि त्यसपछि यहाँ एउटा सिकदाङ छ, सिकदाङ भनेको रेस्टुरेन्ट, त्यो रेस्टुरेन्टमा पस्छु, केही खानेकुराहरू छ कि हेर्छु म। यस्तो छ, दामी हेर्दा चाहिँ दामी देखिन्छ, तर यो भ्यूहरू चाहिँ होइन राम्रो देखिन्छ, तर यसले चाहिँ पानीले त बरु पानीले भन्दा धेरै यसले चाहिँ मेरो विचारमा जनजीवन प्रभावित पार्दो रहेछ क्या, यो चाहिँ धेरै असर गर्दो रहेछ क्या, केही गर्नै मिल्दैन होइन। अझै उस्तो यो बाटो क्लियर नगरेको भए त तपाईँको खाद्यान्न खानेकुराहरू पनि आवत जावत गर्न यति गाह्रो हुन्छ। अब अस्ति हिजो हामीले कम्पनीमा रामेन खाएर काम गऱ्यौँ होइन, अब सिकदाङमा रामेन पकाइदियो, किनभने अब ठुल्ठुलो मार्टहरूमा पनि सामानहरू डेलिभरी नभएको कारणले गर्दाखेरि त्यस्तो हुने रहेछ होइन। पहिला चाहिँ म उल्सानमा थिएँ, उल्सानमा चाहिँ तपाईँको हिउँ पर्दैन, अनि हिउँ नपर्ने कारणले गर्दा यस्तो समस्या चाहिँ थाहा थिएन। अहिले म छु छुङछाङ बोक्दोको ओमसङकुन, अनि त्यही भएर यतातिर चाहिँ बेसी हिउँ पर्ने कारणले गर्दाखेरि यहाँ चाहिँ नयाँ अनुभव चाहिँ अहिले भर्खर पाइरहेको छु भनौँ न। खेत पुरै सेताम्य छ, डाँडा काँडा पुरै सेताम्य छ हो, बाटो मात्रै कालो कालो हल्का होइन, यस्तो टेक्सचर टाइपको यस्तो दामी देखिएको छ। अनि म एउटा कुरा देखाउँछु है, गुम्बा छ क्या, ओह थोरै मात्रै देखियो, मेरो त्यति धेरै जुम हुँदैन। त्यो चाहिँ मलाई डेन्जर याद आएको थियो क्या त्यो गुम्बाको चाहिँ, अस्ति हिउँ पर्ने बेलामा चाहिँ, किन त्यहाँ चाहिँ कस्तो दामी। तर त्यहाँ चाहिँ फेरि त्यहीँ गयो भने चाहिँ खिच्न अलिकति अप्ठ्यारो ठाउँ छ, भेत्तामा छ नि त। अनि त्यसपछि त्यो डिस्टेन्स चाहिँ अलिकति ओह्रालो भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ राम्रो खिच्न मिल्दैन, त्यसको चाहिँ डर याद आइरहेको थियो। अनि अस्ति हिउँ पर्ने बेलामा पनि भिडियोहरू खिच्न मन थियो होइन, परिरहेको बेलामा भ्लगहरू बनाउन मन थियो, तर त्यही त हो नि, काम गर्ने बेलामा काम गर्नै पर्यो। अनि काम सकिँदाखेरि रात पर्छ, रात पर्ने बेलामा चाहिँ के हिउँ खिच्नु जस्तो लाग्यो, अनि त्यही भएर हिउँ परेको बेलामा चाहिँ भ्लग बनाएन। हिजो पनि काम भयो, आज शनिबार भएको भएर शनिबार चाहिँ यस्तो बनाएको छ। अहिले बल्ल अन गरेको छैन यो हिउँ हेर्नु न, बाबा खात छ हो, खात यति बाक्लो छ। अनि यो चाहिँ अहिले कोरियामा चाहिँ एकदम ठुलो हो अरे क्या यो हिउँ चाहिँ। अनि कति एक्सिडेन्ट भएर मान्छेहरू पनि मरेको छ। पछाडि हेर्नु न यस्तो छ स्थिति। हो, अब यो बन्द छ कि के छ होइन, म आउने सिकदाङ चाहिँ आइपुग्यो। लिटरली हिमालतिरै हिँडे जस्तो छ। हिमालमा चाहिँ यस्तै टेक्सचर बाटोमा, पक्की बाटोमा हिँड्न पाइँदैन, हिउँमाथि नै हिँड्नुपर्छ। तर यहाँ चाहिँ मस्त। यो सिकदाङ चाहिँ हाम्रो कम्पनी यहाँ पछाडितिर हो क्या, यो ठुलो कम्पनीको पछाडिपट्टि। यहाँबाट सिधै आए नि हुन्थेँ म, तर हजुरहरूलाई यतातिर गाउँतिरको भाइब्सहरू देखाइदिउँ भनेर चाहिँ म यतातिर घुमेर अनि मेरो दोकान जाने ठाउँ सबै देखायो, यति टाढा पर्छ भनेर देखाएर होइन, देखाउनको लागि भनौँ न आएको हो। नत्र यताबाट अलिकति छोटो बाटो पनि थियो, तर पनि बन्द छ होला जस्तो लाग्यो। केही नरहेछ हौ, केही नरहेछ। के गरे सिकदाङमा पोलेर खाने टाइपको सामानहरू मात्रै रहेछ, अनि घर लगेर पकाएर खाने टाइपको चाहिँ नरहेछ होइन। यो बाटो पनि छ क्या, सर्टकट बाटो, तर मेरो विचारमा यताबाट जान सकिन्न मलाई त्यस्तो लाग्यो, किनभने यहीँ माथि माथि जानुपर्छ। त्यही भएर म फेरि यता रोडको बाटो नै जानुपर्ने भयो। बिस्तारै पग्लिँदैछ हो। मलाई खास गरी यता माथि पनि जान मन थियो। यता माथि अघि मैले भनेको गाउँ अनि ताल पनि छ। अनि यता माथिको जे होस् दामी देखिन्छ होला, यता माथि गयो भने पनि राम्रो छ होइन भ्यूहरू। तर भोक लाग्यो, त्यही कारणले गर्दा म चाहिँ गइनँ त्यतातिर। अहिले दिनमा यसो मिल्यो भने साथीभाइहरू सबै यदि जान इच्छुक हुनुभयो भने चाहिँ जानु पर्ला। अहिले चाहिँ म फर्किँदै ब्याक टु कम्पनी। अहिले सबसे मिस चाहिँ यो हिउँ परेको बेलामा चाहिँ सबसे मिस भनेको चाहिँ उल्सानमा भएको साथीभाइहरूले चाहिँ एकदम मिस गरेको छु, किनभने उल्सानमा हिउँ पर्दैन। त्यही भएर उल्सानमा भएको साथीभाइहरूलाई चाहिँ एकदमै धेरै याद आइरहेको छ। चण्डी, गोले भाइ, थापा, राई दादा, पवन साथीहरू होइन, सबै टिटुङ, राणा, सबै मतलब सबै मिल्नेहरू नै थियो। सबैले चाहिँ एकदम मिस गरेको छु। भोटेले त अनि पुरा झ्याल खोली खोली हेऱ्यो त मलाई त। केटाहरू सम्पूर्णलाई होइन, अब यदि सँगै भइएको भए यतातिर मस्त हिउँ खेल्न हुन्थ्यो, रमाइलो गर्न हुन्थ्यो। केटाहरू अब उता अहिले उल्छानमा छ, उल्छानमा खासै हिउँ पर्दैन। हामी भएको एरिया, जस म पहिला बसेको एरियामा खासै हिउँ पर्दैन। त्यही भएर केटाहरूलाई चाहिँ सम्झना छ। यदि मेरो भिडियो सब्सक्राइब गरेको छ लगभग सबैले, यदि मेरो भिडियो हेऱ्यो भने चाहिँ सबैलाई मिस गरिरहेको छु। त्यही हो, हिउँ पर्दा चाहिँ केटाहरू सबैको याद आएको थियो, विशेष गरी चण्डे। अब म आइपुग्न लाग्यो है, भोक लागेको छ होइन। अब गएर भात पकाउनु पर्यो, तरकारी बनाउनु पर्यो। फेरि नेपालीहरू सबै भाते नै हुन्छन्, म पनि त्यही ग्रुपमा पर्यो। ओए प्लेन उडिराख्नु भएको छ, गाडीलाई डिस्टर्ब हाने मैले। माथि जाने रहेछ त अनि यार। खास गरी म तरकारी नै किन्ने भनेर निस्केको पनि हो होइन। अघि नै म त्यहाँ छैन भनेर नै मैले भनिसकेँ। तर यस्तै हो क्या, समस्या छ विदेशमा होइन। तरकारी चाहिँ अब एकैचोटि ल्याउन नमिल्ने, अब ल्यायो भने नि कहिले अब त्यस्तो भने बिग्रिहाल्छ खाना, अब कहिले अब खाइँदैन, बिग्रिन्छ। अनि आज तरकारी छैन, अब दाल र भात, गेडागुडीको दाल छ, दाल पकाउने, भात पकाउने, खाने, यस्तै छ स्थिति। रमाइलो पनि छ। यो टेक्सरमा हिँड्न चाहिँ डर हुन्न, तर ऊ त्यो देखिएछ नि हल्का चिप्लो, हल्का हल्का सेतो, यस्तोमा हिँड्यो भने अब जस्तो यहाँ हिँड्यो भने चाहिँ केही हुन्न होइन, यो माथि हिँड्यो भने चाहिँ लड्क्यो, त्यस्तो हुन्छ। त्यही भएर हिजो चाहिँ यहाँ हाम्रो छिगे छ, यहाँ अल्झेको अल्झे भएर यति गाह्रो भयो यहाँबाट छिगेछ निकाल्न। तल्ल तल्ल निकालियो भनौँ न यो सोर्ने बेलामा। अनि उहाँ मलाई welcome गरिराख्नु भएको छ, हिजो हामीले बनाएको। अनि आज पनि दिनमा यदि मिल्यो भने चाहिँ यस्तै केही केही भनौँ न खेल्ने रमाइलो गर्ने टाइपको। खास त मलाई यता माथितिर पनि जान मन थियो, आसम्म जान सकिन्छ क्या, मतलब त्यो जङ्गल वरिपरि जान, भित्र पनि जान सकिन्छ, नसक्ने होइन, तर लिटरली हो त्यहाँसम्म चाहिँ त्यहाँबाट राम्रो भ्यू पनि देखिन्छ। त्यहाँ पनि जान मन चाहिँ थियो, तर कसरी जानु हो, अब यस्तो सफा भएको भए जान सकिन्थ्यो। त्यो हिउँ माथि माथि टेकेर चाहिँ अलिकति गाह्रो नै हुन्छ। अहिले चाहिँ थोरै बादलहरू पनि आएको भएर यस्तो यतातिर नो बादल, यतातिर बादल, बिचमा यस्तो कम्बाइन टाइपको देखेको छ। अनि यहाँ चाहिँ छ हाम्रो स्वागत गर्न बस्नुभएको छ। अनि दिनमा भयो भने चाहिँ फोटोसुट, गर्न मन छ अनि यसरी खेल्नु मन छ। खेल्नु मन त छ, तर चिसो चाहिँ ज्यादा, मतलब हिउँ चिसोमा भएको भएर मलाई फेरि छिटो रुगा लाग्छ। अहिले रुगा लागिसकेको छ। तपाईँहरूले यो नजरिया कस्तो लाग्यो होइन, कमेन्ट गर्नु होला। वहाँ माथि यो चाहिँ श्रीलङ्कनहरू होइन, श्रीलङ्काको साथीहरू यहीँ नजिकको कम्पनीहरू उहाँ माथि गएछ। अनि यहाँ चाहिँ तिनजना छ, दुईजना केटी एकजना केटा। यो चाहिँ आज के अब उनीहरूको होला नि त, अनि पितृ अब यहाँ उस गरेको ठाउँमा पूजा गर्न आएको छ। अनि बिहान चाहिँ घाम लागेको थियो, अहिले चाहिँ यस्तो जाडो छ। दिनमा भिडियो बनाउने, फोटोसुट गर्ने प्लान थियो हाम्रो होइन। अहिले फेरि पानी पर्यो अनि फेरि माथितिर सबै बादल लागेको छ होइन।
हजुर।
बादल लागेको भएर अहिले चाहिँ हामीले यो गर्न सकेनौँ। I think भोलि, आज बेलुका म सोल जान पनि सक्छु। सोल गयो भने चाहिँ गयो, गएन भने चाहिँ भोलि फोटोसुटहरू सबै कुरा चाहिँ टिकटकमा हाल्छु। आजलाई चाहिँ मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। यदि हजुरहरू पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन थिच्नु होला अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। धन्यवाद।